पुष्पकमल दाहाल शेरबहादुर देउवा होइन कि त्यो पदको लागि, राज्यको पदको लागि
जसले बोलाए पनि त्यो के फरक पर्दैन पदको लागि। एज अ व्यक्तिगत मलाई भन्ने हो भने मलाई त्यस केही पनि छैन, उहाँहरूप्रति आश पनि छैन, मसँग छैन, मलाई छैन।
आश पनि छैन।
हो, अब उहाँहरूले त्यो पुस्ता हस्तान्तरण गरेर युथहरूलाई दियो भने फेरि आशा होला। हेर्नुहोस्, कङ्ग्रेस, एमाले, माओवादी यी सबैमा जो जो पार्टी छन्,
अलि पेचिलो बहस भइरहेछ, प्रत्येक पार्टीमा युवा पुस्ताले दाबी गरिरहेछन्।
जुन जुन पार्टी छन् त्यो पार्टी सुन्नु न, पार्टीमा रहेका धेरै व्यक्ति असल छन्, मैले धेरै व्यक्तिलाई चिन्छु।
तपाईँ के भन्नुहुन्छ?
हो, त्यस्ता व्यक्तिलाई हस्तान्तरण गर्नु पर्यो क्या, पुस्ता हस्तान्तरण भन्छ त्यसलाई, गरेर उहाँहरूले ससम्मानका साथ आत्मआलोचना गरेर बिदा लिनु पर्यो। उहाँहरूले अझै सोध्दै हुनुहुन्छ फेरि हामी प्रधानमन्त्री बन्छौँ, फेरि हाम्रो यो भ्रष्टाचारमा हाम्रो यो हुन्छ, फेरि हामी चाहिँ यो सेटिङवालालाई हामीले काम दिन्छौँ, बिचौलिया हाम्रो वरिपरि आसेपासे घुम्छन्। यो गलत कुरा हो, यो हुन सम्भव छैन, अब त्यो हुँदैन। किनभने त्यो कहिले त्यो आलै छ त्यो घाउ, त्यो जेनजीको आन्दोलनमा चाहिँ घाइते भएका अथवा चाहिँ बलिदान दिएका ती व्यक्तिको आमाको सबैको आलो छ। यतिखेर चाहिँ तपाईँले चाहिँ हल्का रूपमा बुझिदिनु भयो भने त्यो तपाईँको मूर्खता हुन आउँछ। यतिखेर सिरियसली लिनुपर्छ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, देशको बारेमा सोच्नुहोस्।
भनेपछि तपाईँको।